टोटली अफरोड अप्पर मुस्ताङसम्म अफरोड पाउँछ। लगडा कागबेनी चाहिँ हो धुम्म लेक जाने बाटो। हस्, हावा यस्तो चलिरह, हावा डेन्जर चलिरहेको होइन। हामी पनि भर्खर यहाँ पुगेको, हामी फेरि माथि ताल गएर आएको क्या।
शेर्पाको जुङ्गा आउँछ, शेर्पाको जुङ्गा आउँछ, शेर्पा।
केटाहरू good morning, good morning, Om good morning है। यो चाहिँ अब यताबाट कागबेनी नजिक हो, कागबेनी छ तर जान्छ अझै टन्नै। सो तर पनि अब हिँडिदियो केटा, फर्किँदै आजको टार्गेट पोखरा, पोखरा पुगिन्छ। पोखरामा बसेर त मुक्तिनाथ नजाने भन्ने कुरा भयो, के गर्ने गाह्रो छ केटा हो। अनि बाइकको मुनिबाट चाहिँ मोबिल झरिरहेको क्या मा कसम, मलाई त्यही टेन्सन लागिरहेको। गराउनु एकचोटि पोखरामा मोबिल चेक गराउँछु होइन, त्यही हो। अरू त अब के भन्नु, यस्तै छ बाटोहरू। अहिले अब कागबेनी देखाउँछु। कागबेनीबाट एकैचोटि जोमसुमतिर, जोमसुमबाट मार्फा, मार्फाबाट सिधै पोखरा पुग्छौँ दायाँ बायाँ नगरिकन है त। ल अहिलेको आइटिनरी मैले भनिदिइसकिहालेँ। के भन्छ के लेक हो, त्यो लेक पनि जान्छौँ जोमसुममा, 5 किलोमिटरभित्र भनेको छ, त्यहाँ जान्छौँ। त्यही हो टोटलमा है त। हामी कागबेनी आइपुग्नु लाग्यो होइन सर जस्तो। कागबेनी चाहिँ उहाँ हो, अब त्यहाँबाट पिच छ, अलिअलि अफरोड छ, अब चाहिँ फिल्लिली हुन्छ। तर यहाँदेखि चाहिँ पुरै अफरोड हो केटा हो, तिमीहरूले पाउने भनेको गाई चाहिँ ऊ यहाँ त्यहाँबाट चाहिँ पुरै अफरोडका टोटली अफरोड, अप्पर मुस्ताङसम्म अफरोड पाउँछ है। त्यही हो गाह्रो कुरा। अनि अब अप्पर मुस्ताङमा चाहिँ बस्ने ठाउँ छैन, तल तलै बस्नुपर्छ, लोमान्थाङ त्योभन्दा अलिकति माथितिरसम्म। सो यहाँबाट चाहिँ पिच सुरु हुन्छ अब अलिअलि। बल्ल बाइकले पनि शान्ति पायो होला है कसम। ओहो। अनि केटा मैले चाहिँ पेट्रोल जम्मा काठमाडौँबाट 1500, अनि त्यहाँबाट पोखराबाट 1500 हालेर आएको, अहिलेसम्म यत्तिको छ। अब अहिले गएर कतिको जाँदो रहेछ हेर्नुपर्छ होइन। 1500 कसरी भयो भन्दाखेरि ए कति 200 कतिले हाल्यो क्या हामीले आधी बाटोमा आएर 2 लिटर चाहिँ, त्यही भएर चाहिँ नभए त्यहाँ तल नै हामीले 1000 रुपियाँको मात्रै तेल गयो, 1000 रुपियाँ पनि गयो, 999 गयो। तर अब 1 रुपियाँ छोडिदियो उसले, भनौँ न खाइदियो, त्यस्तै हो। अनि अरू चाहिँ बाटो क्लियर छ, दामी छ, बवाल छ, हिमाल त्यहीँ छ हो। आम्बो यस्तो दामी छ बाटो त, फिल्लिलीका केटाहरू। यत्तिको बाटो चाहिँ फेरि उता चाहिँ फेरि बा खत्तमै छ फेरि बाटो है केटा हो। ए हो my God. ल केटा कागबेनी चाहिँ हो टक्क यस्तो जानुपर्छ कागबेनी चाहिँ टक्कै पुरै। नि कागबेनी गाइस। मुक्तिनाथ जाने चाहिँ यस्तो माथि जाने हो, त्यही होला माथि मुक्तिनाथ चाहिँ त्यही हो गाइस माथि, तर हामी जाँदैनौँ। अहिले हजुर नमस्ते भनिसक्यौँ।
भिडियो बनाउँछु।
जोमसोम 9 किलोमिटर हो मात्रै गाइस, ल मेरो पेट्रोलले है जोमसोम पुगेछ, अलिकति सस्तो छ भन्ने कुरा हो। हेरौँ न के छैन। यस्तो चाहिँ पहाडको केटा देख्न त उहीँ देख्छ, तर आम्मामा कम त टाढा छैन। 97 के अरे 97 किलोमिटर भन्छ, तर दिनभरि लाग्छ केटाहरू। बिहान हिँडेर बेलुका बल्ल आइपुग्छ कागबेनीतिर। अब त्यही हिसाबले हिँड्नु पऱ्यो फेरि, नभए चाहिँ आइपुग्दैन केटा, गाह्रो हुन्छ। केटा यताहरू चाहिँ स्तूप बन्दैछ होइन पुरै बाबा, तर डेन्जरै छ त्यो पनि। ओइ मा कसम बाटो त फेरि यस्तो दामी छ केटा है, जति कुदायो नि मजा छुट्टै क्या बेग्लै। एक मिनट पनि नहुँदाखेरि लगभग लगभग 40 सेकेन्ड जतिमा 1 किलोमिटर हानिरहेको छु क्या मैले। हेर अब यहाँ 54 भयो, एक मिनट पनि लाग्दैन यहाँ पुग्नलाई, मलाई 1 किलोमिटर पुग्नलाई। यस्तो छ क्या बाटो चाहिँ फेरि। ल केटा 200 रुपियाँ तेल, जोमसोममा 200 रुपियाँ तेल छ, छैन क्या यहाँबाट जाने भयो। ल गाइस धुम्बा ताल जाने बाटो यहीँबाट राइट लाउनु पऱ्यो। उता गयो भने जोमसोमतिर, जोमसोमलाई मुस्ताङतिर जाने भयो, मुक्तिनाथतिर। हामी चाहिँ अब धुम्बा लेक जाने हो, यहाँबाट 5 किलोमिटर। भन्न चाहिँ पैदल यात्री मात्रै भनेको छ, अब के हो के कुरै बुझ्न गाह्रो छ। एयरपोर्ट चाहिँ यहाँ रहेछ जोमसोमको, म देखेकै थिएन यार, तर डेन्जर रहेछ। गाइस कता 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 दाइ हाइवे निस्किन्छ यहाँबाट? हाइवे निस्किन्छ? हाइवे निस्किन्छ? ए ल ए स्याउ न देब्रे भने कता देब्रे भने देब्रे यहाँबाट हो गाइस, मैले थाहा पाइसकेँ। गाउँ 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 ए मा सातो उडाइदियो। सब पछि हो धुम्बा लेक जाने बाटो। हस् गाइस अब पिच निस्केको, गाउँबाट घुम्दै आउने भए त्यो बाटो आयो नि हुने रहेछ। जोमसोम सस्तै छ के अरे। ल म कसम गाह्रो छ कडा हो, गाह्रो छ। बाटो चाहिँ लभली छ केटा, लभली। यस्तो खतरा छ बाटो। अझै जानुपर्ने रहेछ हामी सर। र पुलहरू चाहिँ बन्दैछ केटा, जस निर्माण कार्य चाहिँ झाडिसक्यो यतातिर त सबै। मैले भने कागबेनीसम्म चाहिँ पुरै खत्रै बनिसकेको छ, पिचै बनिसकेको छ। अलिअलि भएको यता पनि बन्दै रहेछ जोमसोमतिर, तर यत्तिको विकास चाहिँ हुनैपर्छ।
कटा गर्छ है है, मजा आउने क्या। तर गाइस यता जोमसोमतिर चाहिँ अलिअलि हरियाली पाइने रहेछ क्या। ल बल्ल देखेँ, कति दिन पछाडि, 2 दिन 3 दिन पछाडि बल्ल हरियाली देख्दैछ। न हरियाली नै बिर्सिसकेको थियो क्या अब पुरै। ल यस्तो बाइक लिएर मान्छेहरू जोमसोम सोमसोम सबै घुमिरहेको छ यार केटाहरू। तिमीहरू के सुतेर बस्छौ माकुरी ठट। बढी देखेको त मैले एफजेडै हो केटा हो जहाँ पनि है। त्यही हो, अब धुम्माले केटै आउनुपर्छ। ल गाइस अहिले चाहिँ अब धुम्माले आइसक्यो, यहीँबाट जाने हो, पैसा दिनुपर्ने रहेछ क्या। मान्छे छैन, टिकट काट्ने कि नकाट्ने पनि थाहा भएन। ल गाइस धुम्मालेक धुम्मालेक सही हो। ल गाइस त्यही हो, अब अहिले चाहिँ यो चाहिँ लामाहरूको जग्गा अरे, गुटी जग्गा, त्यही भएर चाहिँ उडाउनु मिल्दैन, ड्रोन सट केही पनि उडाउनु मिल्दैन। त्यही हो, टक्क हेरिसक्नु अहिले ड्रोन सोन खिच्न पाइँदैन। यहाँ चाहिँ लामाहरूले चलाएको अरे क्या, खासमा चाहिँ लामाहरूले चलाएको अरे, लामाहरूले चलाएको भएर चाहिँ ड्रोनहरू केही पनि खिच्न दिँदैन। सुटिङ गर्नु पऱ्यो भने नि लामाहरूलाई सोधेर गर्नुपर्छ अरे, पर्मिट ल्याएर गर्दा नि हुँदैन अरे क्या, त्यस्तो हुन्छ अरे। सो त्यही हो, अब हामी चाहिँ अर्कै बाटो जानु लाग्यो। यहाँबाट बाटो लेफ्ट रहेछ भनेर अप्पर मुस्ताङको बाटो हेरेर त यता स्वर्ग हो फेरि हामीलाई केही छैन। ल गाइस त्यही हो, जोमसोम सोमसोम अब त्यही छ। जोमसोम पनि खास चाहिँ अब कि त डाँडामै गएर खिच्नु पऱ्यो कि त्यहीँबाट जोमसोम हिन्दीमा हेर्दा नि हुन्छ तपाईँहरूले। त्यो अब हामी मार्फातिर कता निस्किन्छौँ है। म एयरपोर्ट त्यहाँ हो, अहिले प्लेन सेन केही छैन, तर यो टाइममा झन् प्लेनहरू आउनु पर्ने, नआउने रहेछ। यतातिर नजानु पऱ्यो, सिधै जानु पऱ्यो उता, यहाँनिर झुक्किनु होला। यस्तै हो, यता सुइँ पारेर यता यता जाने हो। आम्मामा हावा त यार डेन्जर चल्ने रहेछ नि त। ए कुन चाहिँ पुलबाट जाने हो भन्ने कुरा हो। ऊ तल्लो रहेछ क्यारे, मान्छे यहाँबाट पनि जाँदो रहेछ, तर त्यो पुलबाट चाहिँ जानु पऱ्यो हामी। यो झन् धेरै खतरा हुन्छ यस्तो रहेछ।
म अगाडि गएर भिडियो बनाइदिन्छु।
आम्बो आम्बो आम्बो, हावा यस्तो चलिरह, हावा डेन्जर चलिरहेको। ए हावाले ठेल्ने रहेछ क्या। यो साइडमा आउनु पऱ्यो, लेफ्ट साइडतिर तपाईँहरू। माकुरी फेरि डुब्यो यार, म त हिलोमा डुबे डुबेछु क्या म। खोलाको किनारै किनारा म कसम हावा चलेको छ त्यस्तै। ए तर दामी बनाएको सोचेरलाई हेर। आम्बो ल गाइस, तपाईँहरू जोमसोम नपुगिकन यो धुम्बा ताल जानेतिर यहीँ लेखेको छ, यहाँबाट सट्ट भित्र छिर्यो भने पुग्छ जोमसोम नगइकन। गाइस त्यही हो, यतातिर बाटो यस्तै छ। ल केटाहरू, हिजो अस्ति उसतिर गएको थिएन, अब फेरि आज घुम्छ यता। टक्क मार्फाको मेन गल्ली भनेको यही हो फेरि। उतातिर हो मस्त पाराले गल्ली गल्लीमा हो। उता कबड्डी गल्ली रे। कहाँ जाने रे हामी?
त्यही भएर
जान्छ बाइक जाँदैन होला नि त।
जाँदैन लिएर भन्यो होला, कता राख्नु तपाईँ, कतै राखौँ
तर
दाइहरू।
ओलो
निक्लिनु लाग्यो?
के छ? होइन, हामी पनि भर्खर यहाँ पुगेको, हामी फेरि माथि ताल गएर आएको क्या, पर्दैन।
कहाँबाट बसेको?
तपाईँहरू जोमसोम नपुगिकन ओह्रालो
के छ?
कहाँबाट हो? कहाँ बस्नुहुँदैछ?
धुम्बालिङ जाने भए यस्तो छ, मान्छेहरू भिडियो दिनु
हामी त उतै बसेको,
माथि कहाँ?
होला नि, काठको पुल क्रस गर्नु बङ्गालमा हो
छुसाङ बसेको।
हामी
त्योवाला।
सो गाइज अहिले चाहिँ अब हामी यहाँनिर टक्क शेर्पा ड्रेस लाउँदैछौँ। हाम्रो दाइहरू चाहिँ यहाँ। दादा टेसी दिले गर्नु त, टेसी दिले गर्नु न,
त्यसैले
नमस्ते गर्नु न भनेको। टेसी दिले।
शेर्पाको जुङ्गा आउँछ, शेर्पाको जुङ्गा आउँछ होइन? शेर्पा हो। हो
शेर्पै हो।
आमाले बाउले गडबड गरेको।
आमा तामाङ भएर
ल
स्माइल। वा
टेसी दिले।
अर्को वाला आउनु न, यो त कस्तो राम्रो छैन, सबै लगेर गइसक्यो। यो त राम्रो देखेन।
ऊ दाइ र म पाल पाल गरेर लाउँ,
ल ल, अहिले नत्र त्यहाँ हाम्रो केटाहरूसँग गर्दा नि हुन्छ।
बाहिर राखिदिउँ हामीले। ल केटा अहिले चाहिँ शेर्पा ड्रेस रेडी। ल सबैको खिच्ने र।
भएन।
यस्तो हो क्या, सिधा बस्ने होइन। ल केटा अहिले चाहिँ रेडी भइसक्यो शेर्पा ड्रेस लाएर टक्क पारेर। यहाँनिर टक्कै यस्तो छ, यो चाहिँ मेरो यस्तो छ हालत। बाइक यहाँ पुरा हाम्रो टिमकै बाइक छ फेरि। अहिले चाहिँ हामी सबै टिममा यहाँ जम्मा भइसक्यौँ अनि अरूहरू उता गइसक्यो, हामी यता छौँ। त्यही हो, सबै शेर्पाहरू यहाँ।
त्यही हो गाइज, मार्फामा अरू केही छैन। रक्सी सक्सी लाने भए लान पाइयो, स्याउ यहीँ पाइँदो रहेछ। अब उता गएर छानेर 250, यहाँ 200 ठिकै हो, किन होस् गर्नु है। फेरि यतैबाट लिएर हिँड्यो। हे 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 बिचरा गाह्रो गाह्रो छ गाह्रो यसलाई। ल बाई बाई मार्फा।
ल केटा एकैचोटि अब तातो पानी गरेर खाना खान्छौँ। त्यही हो, गाह्रो छ गाह्रो छ गाह्रो। गाइस बाट यस्तो हावाले ठेल्छ यार, मा कसम यता यता ठेलिदिन्छ क्या, हेलमेटै उडाइदिएला जस्तो गरिदिन्छ माटोको त डेन्जरै छ। अनि अब ब्रदरहरू चाहिँ मैले छोडिसकेँ, अहिले उता गएर भेट्छु। अनि अगाडि गएर बाइकबाट मोबिल लिक भइरहेको क्या यार, किन हो थाहा छैन, त्यो चेक चाहिँ गरौँ। मुस्ताङ जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद, बाई बाई। अब चाहिँ यहाँबाट चाहिँ मुस्ताङ जिल्ला सक्यो केटा हो।